नमस्कार साथीहरू, आजको भिडियोमा हामीले चाहिँ सेयर बेचिसके पछाडि, हामीले चाहिँ सेयर सेल गरिसके पछाडि हामीले डब्लुसिसी कसरी गर्ने र हामीले चाहिँ सेयर चाहिँ कसरी ट्रान्सफर गर्ने त्यो कुराहरू सिक्नेछौँ। जस्तो तपाईँले चाहिँ डब्लुसिसी गर्नलाई जस्तो मेरो सेयरमा सेयर चाहिँ लगइन गरिसके पछाडि तपाईँको यस्तो किसिमको ड्यासबोर्ड खुल्छ। तपाईँको कम्प्युटरबाट पनि हुन्छ अर्थात् पिसीहरूबाट पनि हुन्छ, तर म तपाईँहरूलाई मोबाइलबाटै सिकाउँछु। जस्तो तपाईँले यहाँ थ्री डटमा गइसके पछाडि यस्तो किसिमको ड्यासबोर्ड हुन्छ। त्यसपछि तपाईँले यहाँ थ्री डटमा जानुपर्ने हो। थ्री डटमा गइसके पछाडि तपाईँको my purchase source भन्ने छ यहाँ है। तपाईँले my purchase सोर्समा यहाँ जानुहोस्। यहाँ गइसके पछाडि तपाईँको यहाँनिर आउँछ। जस्तो यहाँ डब्लुसिसी गर्नुको लागि my purchase source भनेर यहाँ आइसकेको हुन्छ। नभए तपाईँले यहाँ गऱ्यो भने यहाँनिर आउँछ। यहाँनिर जस्तै यो सिएलआई छ मानौँ होइन, यो सिएलआईलाई चाहिँ मैले डब्लुसिसी गर्छु है। डब्लुसिसी गर्नलाई जस्तो तपाईँले यहाँ सर्च गरिदिनुहोस्। अनि सर्च गरिसके पछाडि तपाईँले यस्तो किसिमको यहाँ ड्यासबोर्ड आउँछ है। यहाँ अब तपाईँले चाहिँ कतिमा किन्नुभयो, कति पर्चेज प्राइस 244 छ मेरो होइन। अनि त्यसपछि टोटल कस्ट पनि 2440 छ हो। अनि त्यसपछि तपाईँलाई चाहिँ यस्तो किसिमको ब्रोकरले उहाँबाट पठाउँछ। पठाइसके पछाडि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, प्रोसिड, यहाँबाट यसो प्रोसिड गरिदिनुहोस्। त्यसपछि कन्फर्म पर्चेज सोर्स भन्छ। अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर कन्फर्म भन्ने यहाँ कन्फर्मको बटन थिचिदिनुहोस्। अब यो कन्फर्म गरिसके पछाडि तपाईँको चाहिँ डब्लुसिसी भइसक्यो है। अब डब्लुसिसी भइसक्यो भने हामीले कहाँ जाने भन्ने सम्बन्धमा जस्तो यहाँ तपाईँको यहाँ my holding माथि छ, तपाईँ अलि त्यसको मुनि साइडमा चाहिँ my डब्लुसिसी भन्ने छ। हामीले चाहिँ माई होल्डिङमा जानुपर्ने हुन्छ। माई होल्डिङमा गइसके पछाडि यहाँ होल्डिङमा उसले चाहिँ ब्रोकरले पठाइसकेको हुन्छ। हामीले डब्लुसिसी गरिसके पछाडि हाम्रो यो होल्डिङमा जान्छ है। होल्डिङमा गइसके पछाडि तपाईँले यहाँनिर सर्च गरे पनि भयो होइन, यहाँनिर नभए तपाईँ आफूले के यहाँनिर छाने पनि हुन्छ। यहाँ मेरो आइसकेको छ, म यसैलाई चाहिँ चुज गर्छु। चुज गरिसके पछाडि यहाँ सर्च गरिसके पछाडि यहाँ तल हामीलाई यो आइसकेको हुन्छ है, my holding आउँछ। होल्डिङमा यहाँ सबै कुरा देखाउनु, स्क्रिप्ट एचडिएल हो मेरो होइन, क्रिएटेड डेट कहिले मैले किने त्यो पनि देखाउँछ मलाई। अनि त्यसपछि क्वान्टिटी कति 25 के त, होल्डिङ डेट मैले कति दिन होल्ड गरेँ त्यो पनि यहाँ देखायो होइन। क्रेडिट सोर्स कहाँबाट मैले किनेको भने अन मार्केट, मार्केटबाट किनेको हो। युजर डिफाइन्ड होल्डिङ फ्ल्याग भन्छ, एसटी भनेर देखाउँछ। एसटीमा त तपाईँ यहाँ गरिसके पछाडि अब तपाईँले यहाँनिर टिक मार्क लगाइदिनु पर्ने हुन्छ। टिक मार्क लगाइसके पछाडि युजर डिफाइन्ड होल्डिङ डेट 10 दिनको भयो मेरो, 10 दिन मैले होल्डिङ गरेको थिएँ यसलाई। अब त्यसपछि तपाईँले चाहिँ यहाँ के गर्नु भने प्रोसिड गरिदिनुहोस् है। प्रोसिड गरिदिइसके पछाडि यहाँ ठिक छ कि छैन पहिला एकचोटि सर हेर्नु होला। सबै कुरो ठिक छ भनेपछि तपाईँले यहाँनिर गएर अपडेट गरिदिनुपर्छ। अपडेट यहाँ कन्फर्म my holding days भन्छ, तपाईँले यहाँनिर गएर यसलाई कन्फर्म गरिदिनुहोस् है। My holding save successfully भन्ने भइसकेको छ। अब यो सक्सेसफुल भइसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो सेयर ट्रान्सफर गर्नलाई। अब तपाईँले यहाँ जानुहोस्। जस्तो तपाईँ पहिलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ 24 घन्टा लाग्न सक्छ है तपाईँको, किनभने आज मैले 3 बजेसम्म जस्तै 12-1 बजे बेचेँ भने भोलिको 3 बजे पछाडि आउँछ है पहिलो कारोबार हो भने। अब तपाईँले पहिलो कारोबार पहिल्यै गरिसक्नु भएको छ भने त्यसपछि तपाईँ तुरुन्तै आइहाल्छ है। अब हामीले फेरि सेयर ट्रान्सफरलाई कहाँ जानु पर्यो भने तपाईँले यहाँ थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेर my इडिएस भन्ने छ, इडिआइएसमा जानुहोस्। त्यसपछि तपाईँको यहाँनिर के छ, ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्ने छ, त्यसको साइडमा जानुहोस्, बिचैमा छ ट्रान्सफर सेयर भन्ने छ है। त्यहाँ गइसके पछाडि यहाँ चाहिँ ब्रोकरले पठाइसकेको छ, सेटलमेन्ट आइडी भनेर मेरो यो देखाइसकेको छ, सेटलमेन्ट डेट पनि देखाइसकेको छ होइन। जस्तो आज चाहिँ 29, 31सम्म मैले पठाइसक्नु पर्ने हो, तर म आजै पठाइदिन्छु यसलाई होइन। जस्तो तपाईँले यहाँ भ्यू डिटेल भन्ने छ, यहाँ भ्यू डिटेलमा जानुहोस्। यहाँ गइसके पछाडि कन्ट्याक्ट नम्बर भनेर यहाँ देखाइसकेको छ, क्लाइन्ट कोड मेरो यहाँ दिएकै छ होइन, पिओओएल एकाउन्ट भनेर यहाँ तपाईँले दिएको छ। त्यसपछि ट्रेडेड क्वान्टिटी कति हो होइन, अनि त्यो सबै कुराहरू यहाँ दिएको छ। डब्लुसिसी मेरो कति पऱ्यो भने 1404 रुपियाँ 24 पैसा परेको रहेछ है। अब तपाईँले यहाँनिर सबै कुरा यहाँ टिक मार्क लगाइदिनुहोस्, माथि टिक मार्क लगाइ सबै ठाउँमा भइसक्यो नि। अनि यसको मुनि ठ्याक्कै 10 छ यहाँ होइन, त्यसको मुनि पनि टिक मार्क लगाइदिनुहोस्। यो लगाइसकेपछि यहाँ 1600मा मैले यसलाई चाहिँ बेचिदिइसकेँ होइन। अब 10 यहाँ छ अनि 15 यहाँ छ है, 15 10 25 किता मैले। अनि तपाईँले यहाँनिर दुइटैमा टिक मार्क लगाइसके पछाडि तल पनि हेर्नु होला कतै छुट्या छ कि होइन। यसो लगाइसके पछाडि तपाईँले यहाँनिर प्रोसिड गरिदिनुहोस् है। प्रोसिड गरिदिइसके पछाडि यहाँ तपाईँको सबै कुराहरू आउँछ है। 10 किता मेरो एकजनाले किनेको थियो, 15 किता एकजनाले किनेको थियो, 15 10 25 दुइटै किता मेरो बेचियो। I agree to deliver above mention required securities from my account to the pool account of a responsive broker. Further, I declare that the sale order for these securities were at my own request भनेर यहाँ लेखेको छ। यहाँनिर टिक मार्क लगाइदिनुहोस्। यो पढिसके पछाडि तपाईँले यहाँनिर टिक मार्क लगाएर कन्फर्म गरिदिनुहोस् है। कन्फर्म गरिसकेपछि successful requested for transfer share भन्छ। मेरो सेयर चाहिँ सक्सेसफुल भइसक्यो। अब सायद भोलि मेरो यो खाताबाट चाहिँ घट्छ है, भोलि पर्सि चाहिँ मेरो अकाउन्टमा पैसा आउँछ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।